नमस्ते, जय नेपाल। हामी विधिशास्त्रको कुरा गर्दैछौँ। कार्यक्रम छ कुरो विधिशास्त्रको। कुरो विधिशास्त्रकोमा यहाँहरू सबैलाई स्वागत छ। हामीले अलिकति बहसलाई अलि अर्कै तरिकाले, बहसका एजेन्डाहरू चाहिँ अलिकति अर्कै हुन् भन्ने तरिकाले हामीले एउटा बहसको शुभारम्भ गरेका छौँ। मैले शुभारम्भको हामी पहिलो एपिसोडमा मसँग हुनुहुन्छ डाक्टर महेन्द्रजङ शाह दाजु हुनुहुन्छ। उहाँ प्राडको कानुन विभागको नेपाली सेनाकोमा पनि उहाँले काम गरेको एउटा अनुभव छ। उहाँ अध्ययनशील हुनुहुन्छ। उहाँ विधिशास्त्रकोमा पनि उहाँ विशेष रुचि राख्नुहुन्छ विधिशास्त्रमा, र त्यसै गरी यो परराष्ट्र मामिलाको कुराहरूमा पनि उहाँको भर्खरै एउटा इन्टरभ्यू पनि मैले सुन्ने अवसर पाएको थिएँ। हामीले विशेष गरी अघिल्लो पटक हामीले के कुरा गऱ्यौँ भन्दाखेरि हामीले प्रजातन्त्रका कुरा गर्दैछौँ। यो हाम्रो प्रजातन्त्रको अघिल्लो एपिसोडमा जुन उठान भएको छ विषयवस्तु, त्यो प्रजातन्त्र भन्ने जुन विषय छ, जुन एउटा नागरिकको अधिकार हामीले अहिले मानेर आएका छौँ, त्यो प्रजातन्त्रको अभ्यास कसरी भइरहेको छ? प्रजातन्त्रमा यहाँ त कस्तो छ भन्दा बहुदलीय प्रजातन्त्र हामीले कुरा गऱ्यौँ, प्रजातान्त्रिक समाजवादको पनि हामीले कुरा गऱ्यौँ। अनि यसमा चाहिँ जस्तो व्हिपको कुरा थोरै आयो, अस्ति आयो व्हिपको कुरा। यो व्हिपले प्रजातन्त्रमा कस्तो अङ्कुश लगाएको छ? व्हिप भन्ने कानुनी व्यवस्था भयो, यो कानुनी व्यवस्थाले प्रजातन्त्रलाई कस्तो अङ्कुश लगायो, एउटा प्रश्न हामी त्यसमा चाहिँ हामी छलफल गर्नेछौँ। अर्को कुरा चाहिँ यो निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन ऐन छ, यसको दफा 18 र 19 अस्ति नै धेरै अगाडि नै यो संशोधन हुने कुरा उठेको थियो संसदमा, तर अहिलेसम्म मैले आजै एउटा यो किताब 2082 सालको पब्लिकेसन यो ऐन सङ्ग्रह खण्ड 3 लिएर आएँ। यसमा पनि प्रतिनिधि सभा नियमावलीको दफा 18 र दफा 19 को कुरा छ, हामी त्यसमा पनि कुरा गर्नेछौँ। अनि यो सँगसँगै हामीले जुन मैले बहसको एजेन्डा भन्दै थिएँ, हामी राजनीतिका कुरा गरेर बस्यौँ। हामी राजनीतिका कुरा गर्दैनौँ, राजनैतिक कुरा पनि गर्छौँ। विधिशास्त्रमा हामी कानुनका कुरा गर्छौँ र जनताका अधिकारका कुराहरू, जनता र एउटा समाजले मागेको कानुन बनाउनको लागि ती जनताका राजनैतिक प्रतिनिधिहरूले किन केही पहल गरिरहेका छैनन्, उहाँहरूले गर्नुपर्ने के हो, जनतालाई चाहिएको के हो, उहाँहरूको भूमिका कस्तो हो भन्ने विषयमा हामी एउटा म कानुन व्यवसाय एउटा वकिलको पेसामा संलग्न भएको मान्छे, मैले अदालतमा, मैले समाजमा मैले धेरै कुराहरू एउटा मेरो नजरले देखेको हुन्छु र हजुर चाहिँ यो विधिशास्त्रकोमा चाहिँ एउटा दक्षता, एउटा विज्ञता हासिल गर्नुभएको मान्छे। यो कानुन भइरहेको कानुनमा विधिशास्त्रीय कमजोरीहरू के के छन्, हामीले कानुनमा कहाँनिर सुधार गर्नुपर्ने हो भन्ने विषयमा हामी यही प्रजातन्त्रको एजेन्डामा चाहिँ हामी रहेर कुरा गर्नेछौँ। हामीले अघिल्लो पटक कुरा गर्ने बेलामा डार्क एज पछाडिको इटालीको पुनर्जागरीकरण अनि त्यस पछाडि बेलायतको कुरा गर्दै आएर हामीले 12औँ शताब्दीको पूर्वार्धमा पार्लियामेन्ट कसरी बन्यो, त्यहाँ चाहिँ ठालुहरू, ब्यारोनहरू, अनि त्यस पछाडि आएर राजा, अनि त्यस पछाडि अर्को के भन्नुभएको थियो अरे, तिनवटा धर्मगुरुहरूको उनीहरूको चाहिँ शक्ति सङ्घर्ष भए पछाडि ब्यारोनहरूकोमा जुन सभा बस्यो त्यो सभाले चाहिँ पार्लियामेन्टको चाहिँ एउटा रूप लियो।
धर्म, राजा र ठालु।
त्यस पछाडि 14औँ शताब्दीमा हजुरले हामीले डान्टे एलिग्रीको पनि हजुरले कुरा गर्नुभयो। अनि त्यस पछाडि 16औँ शताब्दीको ओलिभर क्रम्बलको कुरा गर्दै आएर हामीले चाहिँ एरिस्टोटलको त्यो डिडक्टिभ प्रिन्सिपल र फ्रान्सिस ब्याकोनको इन्डक्टिभ प्रिन्सिपल भन्ने हरियो किन हरियो हुन्छ भनेर पत्ता लगाउने कुरा फ्रान्सिस ब्याकोनले गरे। एरिस्टोटलले चाहिँ सबै हरियो छ, रुखहरू हरियो छ भनेपछि रुखमा पात हरियो हुन्छ भन्ने कुरा उनले चाहिँ डिडक्टिभ प्रिन्सिपलको हामीले कुरा गऱ्यौँ। अनि ओलिभर क्रम्बेल पछाडि रिचार्ड क्रम्बेलको कुरा आयो। त्यस पछाडि त्यतिखेरको त्यो टोरीहरूको ग्याङ अफ टोरी, अनि त्यस पछाडि त्यही टोरीले पछाडि एउटा मान्यता पाउँदाखेरि त्यो टोरी पनि अहिले कन्जर्भेटिभ पार्टी भयो। अनि त्यस पछाडि अनि 1601मा एलिजाबेथको ब्रिटिस साम्राज्य संस्कार, संस्कृति र शिक्षामा प्रभावको सुरुवात भयो यो पश्चिमाबाट हाम्रो पूर्वीय सभ्यतामा। त्यस पछाडि हामी बिचमा पनि कुरा गऱ्यौँ यो इस्ट इन्डिया कम्पनीको पनि कहिले आयो। त्यस पछाडि इन्डियामा पहिलो अङ्ग्रेजी विद्यालय 1834मा आयो। इस्ट इन्डिया कम्पनी चाहिँ कहिले आयो भन्नुभयो अरे?
यिनीहरू त 1600देखि नै सुरु भइसक्यो।
1600देखि नै इस्ट इन्डिया कम्पनी आयो। तर यो संस्कृति, संस्कार, संस्कृति र शिक्षामा प्रभाव पार्ने सुरुवात चाहिँ यिनीहरूले इन्डियामा पहिलो अङ्ग्रेजी विद्यालय 1834मा बन्यो। अनि त्यतिखेरै नेहरूले अब यो त्यस पछाडि उनीहरू भारत छोडेर गए, इन्डिया छोडेर गए पछाडि जुन कुरा नेहरूले त्यतिखेरको त्यो फेबियन फासिस्टहरूको मार्क्सलाई काउन्टर गर्नको लागि आएको एउटा प्रिन्सिपल, जुन प्रिन्सिपल एउटा हिसाबले त्यो पनि नराम्रो चाहिँ होइन, त्यसले पनि एउटा प्रजातन्त्रको विकासमा ठुलो भूमिका खेलेको छ।
अब त्योलाई नै नेहरूले कपी गरेर ल्याउनु भयो, नेहरूले कपी गरेको बीपीले कपी गरेर ल्याउनु भयो। प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसले त्यही सिद्धान्तलाई अङ्गीकार गर्यो। पछाडि मदन भण्डारीले बहुदलीय जनवाद ल्याउनु भयो, एमाले त्यसैलाई अङ्गीकार गर्यो। अब यही व्यवस्था नै हामीले अहिले हाम्रो संविधानमा पनि लगभग प्रजातान्त्रिक समाजवाद नै लेखियो। अब यसले प्रजातन्त्रमा यसले यो बाधक बनिरहेको हो अबको अवस्थामा?
होइन, यसमा अलिकति त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडिपट्टि हामीले चाहिँ जब मार्क्सवादको चाहिँ नि मार्क्सवादलाई मार्क्सवादका रूपमा जसरी स्थापित भयो नि, यसका दुई तिनवटा एलिमेन्ट मात्रै हुन्।
हजुर
एउटा चाहिँ दास क्यापिटल,
हजुर
एउटा चाहिँ के अरे कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय घोषणापत्र कम्युनिस्ट मेनिफेस्टो, यी एलिमेन्ट र पुँजीका विषयमा मार्क्सका दृष्टिकोणहरू,
हजुर हजुर
राज्यका विषयमा मार्क्सको दृष्टिकोण, कानुनका विषयमा मार्क्सको दृष्टिकोण एज अ होल आइसकेपछि संसारमा एउटा यस्तो किसिमको वेब चल्यो त्यो त्यसकै इलिमेन्टभित्र।
हजुर द्वन्द्वात्मक भौतिकवाद।
अनि यिनीहरूले समाजलाई हेर्ने दृष्टिकोण, समाजका शासकहरूलाई हेर्ने दृष्टिकोण, शासितलाई हेर्ने दृष्टिकोणमा एउटा यिनीहरू यसको चाहिँ के अरे कन्क्लुजन चाहिँ के थियो भन्दाखेरि लडेर मात्रै सत्ता प्राप्ति हुन्छ है भन्ने जुन कन्क्लुजन थियो नि, त्यो कन्क्लुजनलाई चाहिँ नि विशेष गरिकन भनौँ अहिलेका भाषामा हामीले बुझ्ने त्यति बेलाका क्यापिटलिस्टिकहरू, पुँजीपतिहरू,
हजुर हो, त्यो फेबियन फासिस्ट भनेकै क्यापिटलिस्ट हो।
क्यापिटलिस्टिक फेबियन फासिस्टवादीहरूको क्यापिटलिस्टिकले के एउटा चाहिँ अवधारणा विकास गर्यो भन्दाखेरि होइन, सत्ता परिवर्तन त शान्तिपूर्ण तरिकाले पनि सम्भव छ, त्यसको लागि के के गर्नुपर्छ भने त्यति बेला के इस्टाब्लिस भइसकेको थियो भने भगवान निर्मित कानुन अनि प्रकृति निर्मित कानुनभन्दा मान्छेले निर्माण गरेको कानुन चाहिँ सर्वश्रेष्ठ हुन्छ है भन्ने सञ्चालन भइसकेको थियो।
ए ओके, हजुर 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 ए हजुर हजुर हजुर
त्यो रिजन बेस्ड जो पुनर्जागरणको कन्ट्रिब्युसन हो त्यो चाहिँ रिजन बेस्ड जुन के अरे मान्छेमा रिजन हुन्छ त्यो रिजन नै सर्वोत्तम गुण हो, सर्वोत्तम गुण हो भन्ने जुन अवधारणा आइसकेपछि जुन फेबियन फासिस्टवादीको कन्ट्रिब्युसन जुन निर्वाचन छ त्यो निर्वाचन चाहिँ शासन परिवर्तनको र शासक परिवर्तनको मुख्य विषयवस्तु त्यो हो भन्ने विषय त्यसरी आएको र साधन नै त्यही हो भन्ने विषय आइसकेपछि लोकतन्त्रमा यसका धेरै वेबहरू छन्, धेरै विकासहरू छन्।
हजुर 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 हो हो मुख्य साधन नै त्यो हुनु पर्यो। हो हो हो
यहाँले पनि अघि त्यो निर्वाचन कानुनका विषयका छलफलको प्रश्न उठान गरेका विषयका कारणले मैले त्यसमा के विषय फोकस गर्न लागेँ भने
हजुर हो हजुर हजुर
आजका मितिमा लोकतन्त्रको सबैभन्दा नजिकको नातेदार भनेको निर्वाचन रहेछ।
हो, मेरुदण्ड मैले पनि बुझेको लोकतन्त्रको मेरुदण्ड निर्वाचन हो।
लोकतन्त्रको मेरो सबैभन्दा यसको जिन भने पनि भयो, मेरुदण्ड भने पनि भयो, अनि यसको चाहिँ के अरे तपाईँको हाम्रो पार्थिव शरीरमाथिको प्राण भने पनि भयो, यो सबै विषयमा चाहिँ के रहेछ भने निर्वाचन चाहिँ लोकतन्त्रको चाहिँ सबैभन्दा नजिकको चाहिँ नातेदार रहेछ।
हो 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 हजुर हजुर
अनि यो निर्वाचन विधि छ नि, निर्वाचन छ नि, निर्वाचन चाहिँ नि थोरै तलमाथि भयो
हजुर हजुर
भने प्रजातन्त्र अथवा लोकतन्त्रमाथि गम्भीर प्रश्न खडा हुने रहेछ।
हजुर
त्यस कारणले अब हामी आजका मितिमा लोकतन्त्रको निर्वाचन कस्तो हुनुपर्दछ भन्ने सन्दर्भका पछाडिको एउटा चाहिँ के जुन ब्याकग्राउन्ड छ नि,
हो, मैले यो ऐनै मैले पल्टाएर बसिरहेको छु। हजुर हजुर हो
ब्याकग्राउन्ड छ नि, त्यो ब्याकग्राउन्डमा के हुँदो रहेछ भने लोकतन्त्र कस्तो हुनुपर्दछ भन्ने कुरा चाहिँ फन्डामेन्टल रूपमा आउँदो रहेछ कि।
हो हो हो
त्यसपछि अत्यन्तै महत्त्वपूर्ण प्रश्न के छ भने हामी जब लोकतन्त्रको कुरा गर्छौँ नि, त्यसमा एउटा मात्रै वाक्य भने मैले, एउटा मात्रै चाहिँ एउटा क्याचवर्ड भने political reality and political morality.
हजुर भन्नु हजुर हो,
लोकतन्त्रको सबभन्दा ठुलो विषय चाहिँ के रहेछ भने यो हामीले यो पार्लियामेन्ट्री सिस्टमको चाहिँ के रहेछ भने के अरे पोलिटिकल रियालिटी एन्ड पोलिटिकल मोरालिटीको जुन प्रश्न।
मोरालिटी हजुर
अब यसले अर्को पनि के इन्डिकेट गर्छ भन्दाखेरि अर्को इन्डिकेट के गर्छ भने शासनमा जो बस्छ नि, शासकमा बस्छ नि, हो त्यो शासकमा बस्नेलाई चाहिँ के अरे कानुनी कर्तव्यभन्दा नैतिक कर्तव्यले ऊ सुसज्जित हुनुपर्दछ।
हजुर हजुर हजुर
उसको उपस्थिति कानुनी उपस्थितिभन्दा नैतिक रूपमा चाहिँ उसको उपस्थिति चाहिँ अत्यन्त दर्बिलो, खम्बिलो, अत्यन्तै बलवान र चरित्रवान हुनुपर्छ।
त्यसले कानुनी
कानुनभन्दा पनि नैतिकताको नैतिकता हो। किन त्यो नैतिकता
अब त्यसले कानुनको लागि उसको कानुनी कर्तव्यलाई अलिकति छायामा पाऱ्यो कि त्यसले गर्दा मलाई त मुख्य कर्तव्य नै कानुनी कर्तव्य हो भन्ने मलाई चाहिँ लागेको।
कानुन त नहोइन छाया पारेन, त्यो होइन होइन होइन, यसो कानुनी कर्तव्य त उसले अनिवार्यता परिपालना गर्नुपर्छ, तर त्योभन्दा पनि अझ दर्बिलो त्यसको चाहिँ त्यसको आसक्तिता नैतिकतामा, नैतिकताको धरातल निर्माण भयो भने मात्र संसदीय व्यवस्थामा सुन्दरता चाहिँ थपिँदो रहेछ।
मैले हजुर हजुर
जस्तो बेलायतमा के अरे पार्टीको सभापति हुनका लागि निमित्त संसदीय दलको नेता जो भयो त्यही पार्टीको सभापति हुन्छ।
हजुर हजुर ए हो, हामी त्यही फलो गर्छौँ, तर हाम्रोमा फेरि नेता फरक
त्यो हाम्रो फरक छ। हामी त किनभने त्यो बाणीचुटीमा प्रवेश गऱ्यौँ नि हामी।
हो।
त्यस कारणले बेलायतको चाहिँ पार्टीको लिडर भनेको को हो भने जो संसदीय दलको, अझ अर्को विषय पनि के छ भने संसदीय दलको नेतालाई प्रधानमन्त्रीका रूपमा नियुक्ति गरिनेछ भन्ने व्यवस्था कानुनका दफामा लेखिएको छैन।
हजुर,
जो नेता हुन्छ के अरे त्यो चाहिँ आएर चाहिँ त्यसलाई चाहिँ प्रधानमन्त्रीको रूपमा दिने हो।
ए कानुनमा लेखेको छैन, अलिखित संविधान भयो।
त्यस कारणले के भने मैले भने यो संसदीय व्यवस्थाको सबैभन्दा फन्डामेन्टल विषय भनेको मोरालिटी हो, मोरालिटी हो भन्ने हुन्छ।
मोरालिटी।
अब यसका चाहिँ सन्दर्भमा लोकतन्त्र बलियो कसरी हुन्छ भन्ने आयो।
हजुर
निर्वाचनमा अहिले जाउँला, हामी छलफल गरौँला।
हजुर हो
लोकतन्त्र कसरी बलियो हुन्छ भने फेरि यहाँले भने जस्तो आयो, फेरि यहाँले भनेको जस्तो, मैले भनेको जस्तो होइन कि अब लोकतन्त्र सबभन्दा पहिला मान्छेको विवेकले निर्माण गरेको जुन कानुन छ त्यसप्रतिको प्रतिबद्धता के छ भन्ने कुरा,
हजुर हो हो हजुर
त्यो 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 प्रतिबद्धतालाई चाहिँ के अरे नैतिकताको रोहबाट हेरिने भयो त्यो विषय। त्यो अथवा त्यो कानुनको नैतिकताको प्रश्न आयो, कानुनको पनि नैतिकता, कानुनसँग नैतिकता जोडिएर आएको छ कि छैन भन्ने प्रश्न पनि आयो नि त्यहाँ।
हजुर हो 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 हो
त्यो कानुन कति नैतिक छ र त्यो कानुनले गरेको प्रावधान व्यवस्था त्यो कति नैतिक छ भन्ने प्रश्न आउँछ।
हो
त्यस कारणले
त्यो एचएलआरको प्रिन्सिपल अफ मोरालिटी।
कानुनको क्रियान्वयनसँग के जोडिएर आयो भन्दाखेरि अब त्यसलाई चाहिँ पछि हामीहरूले अहिले चाहिँ विधिको शासन पनि भन्छौँ होइन, त्यसको प्रतिबद्धता कस्तो छ, लोकतन्त्रका शासकले कानुनप्रतिको प्रतिबद्धता कसरी निर्वाह गरिराखेका छन् भन्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण र त्यो कानुन सबैलाई लागू गरेका छन् कि छैनन् अथवा त्यो सबैमा त्यो कानुन लागू भएको छ कि छैन र त्यो कानुन सबैमा समान रूपमा लागू भएको एउटा अवस्था, त्यो अवस्था विद्यमान हुनुपर्छ भन्ने चाहिँ भयो भने अर्को विषय के भयो भन्दाखेरि हस्तक्षेप छ कि छैन, हस्तक्षेप छ कि छैन भन्ने कुरा पनि हेरिन्छ।
हजुर हो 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 समान छ कि छैन?
हस्तक्षेप कहाँ छैन भने होइन, बाहिर शासकले राज्यका संयन्त्रमाथि कति हस्तक्षेप कायम गर्न सकेको छ।
बाहिरी हस्तक्षेप।
जस्तो उदाहरणका लागि निर्वाचन आयोगमा ती मान्छे योग्यताका आधारबाट, दक्षताका आधारबाट अत्यन्त स्वतन्त्रपूर्वक निर्वाचन आयुक्तहरू गएका छन् कि छैनन् भन्ने प्रश्न आयो।
हो हजुर हो
हो, त्यस कारणले अर्को विषय के भने हस्तक्षेप र स्वतन्त्रताका बिचमा सन्तुलन कायम हुनुपर्दछ भन्ने एउटा अर्को प्रश्न आयो है, लोकतन्त्र चाहिँ हुने। र अर्को विषय चाहिँ के छ भने यो करप्सन भन्ने चिज छ नि, राज्यमा करप्सन कति छ भन्ने मात्राले लोकतन्त्रको आधार तयार गर्छ, लोकतन्त्रको आधार त्यो तय गर्छ।
हजुर
त्यस कारणले त्यो करप्सन छ कि छैन राज्यमा, त्यो एउटा विषय। र अर्को विषय चाहिँ प्रेस स्वतन्त्रतामाथि विशेष गरिकन स्वतन्त्रता सहितको प्रेस स्वतन्त्रतामाथि कतिको नियन्त्रण छ भन्ने विषय, त्यो विषयले पनि के गर्छ भने लोकतन्त्रको मापन गर्छ।
हजुर
अर्को असहिष्णुता, पोलिटिकल पार्टीका बिचको कति असहिष्णुता छ र कति यिनीहरूको बिचको ध्रुवीकरण छ, हो त्यो विषयले पनि लोकतन्त्रको मापन गर्छ।
हो दुश्मनी। कम्युनिस्टहरूले त दुश्मन शक्तिको पहिचान गर्ने भन्छ नि, अब त्यो त दुश्मनी बढाउने जस्तो, त्यो भए सहिष्णुता कस्तो छ त्यो विषय महत्त्वपूर्ण हो।
हो हो दुश्मन शक्ति त्यो छ, हो त्यो विषय पनि लोकतन्त्रले चाहिँ मापन गर्छ। जस्तो अहिलेकै ठ्याक्कै उदाहरण दिँदाखेरि अन्यथा अर्थ नलागोस्, नेकपा एमाले र नेकपा माओवादीका बिचमा के सम्बन्ध छ, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका बिचमा के सम्बन्ध छ, एमालेको बिचमा के बिच हो, त्यो विषयले चाहिँ लोकतन्त्रको मापन गर्छ विषय छ, त्यो विषय पनि छ।
वैमनस्यता छ, दुश्मनी। एस नेकपा एस, नेकपा एस र नेकपा एमाले भनौँ न। त्यहीँभित्र केपी ओली र विद्या भण्डारीको कुरा छ त्यहाँ।
त्यस कारणले यी फन्डामेन्टल कुराले लोकतन्त्रको मापन गर्छ।
हजुर हो हो
अब हामी त्यहाँ छौँ कि छैनौँ भन्ने कुरा चाहिँ यहाँले आफूले जजमेन्ट गर्ने विषय आफ्नो भयो, मैले चाहिँ आफूले।
जनताले गर्ने भयो
अब यसै सन्दर्भमा चाहिँ नि निर्वाचन प्रणाली, मैले अघि हाम्रो निर्वाचन आयोगको जुन को नियुक्ति प्रणाली छ, जुन संरचना छ, जुन पदोसापन छ, त्यो एउटा पाटो छ।
स्ट्रक्चर। हजुर हजुर
हुँदा हुँदै पनि हामीले एउटा थ्योरीमा के निर्माण गऱ्यौँ भने सबभन्दा पहिला लोकतन्त्रको चाहिँ आधार भनेको के देखियो भने निष्पक्ष र स्वतन्त्र निर्वाचन प्रणाली छ कि छैन।
स्वतन्त्र र निष्पक्ष निर्वाचन प्रणाली छ कि छैन र हरेक मतदाताले के अरे मतदान गर्न पाउने अवस्था छ कि छैन,
उसलाई मतदान गरम गरम जस्तो खालको वातावरण छ कि छैन?
त्यो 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 वातावरण, त्यो विषयवस्तु छ कि छैन, एउटा विषय त्यसले हेर्छ। अहिले मैले निर्वाचनको विषयमा भने। र अर्को विषय जनताले चाहिँ आसक्तिमा, लोभमा, प्रेममा, कसैको दबाबमा मतदान गरेका छन् कि छैनन् भन्ने कुराको पनि त्यसले पनि के गर्छ भने निर्वाचन प्रणालीको चाहिँ
कति स्वच्छ
स्वतन्त्रता र निष्पक्षतामाथि चाहिँ के अरे चाहिँ त्यो प्रश्न के अरे स्थापित गर्छ।
निष्पक्षतामा।
अर्को विषय के छ भने अझ फेरि त्यहाँ अघि तपाईँले भनेकै विषयमा के आएँ म भने मानिसको विवेकले निर्माण गरेको कानुनको क्रियान्वयन कस्तो छ, क्रियान्वयन कस्तो, सिरातिनकै निर्वाचन जस्तो हो कि होइन।
हजुर। सिरादिनको निर्वाचन भन्नाले?
हाम्रो एकचोटि प्रचण्डजी त्यहाँबाट उम्मेदवार बन्नुभयो,
हजुर।
निर्वाचन अर्काले जित्ने भयो,
हजुर।
प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो,
हजुर। हजुर।
काठमाडौँबाट उहाँले हारिसक्नु भएको थियो।
हजुर।
अब त्यो निर्वाचन के भयो भने सार्ने काम भयो र जसरी पनि उहाँलाई चाहिँ जिताउनु पर्ने अवस्था भयो।
ए जिताउनु पर्ने भयो, खेल भयो, झेल भयो।
जो हो त्यो विषय अहिले म त्यो हाम्रो यो संसारका केही यस्ता देश छन्, दुई तिनवटा देशहरूमध्ये एउटा ल्याटिन अमेरिकाको देश, नाम चाहिँ म भन्दिनँ, निर्वाचन हुन्छ, निर्वाचन आयोग छ, सरकार छ, डेमोक्रेटिक सरकार छ, मल्टिपार्टी डेमोक्रेसी छ, सबै चिज छ, विधिको शासन पनि छ, तर निर्वाचन पनि हुन्छ।
हजुर। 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 हुन्छ।
जनताले मत गरेका कारणले जित र हार भन्ने हुँदैन।
ए
अर्को पार्टीलाई यति सिट, अर्को पार्टीलाई यति सिट भनेर चाहिँ सिट विभाजन गरिदिन्छ अनि त्यसबाट प्रतिनिधि भएर आउँछ।
अँ हजुर। ए
त्यो पनि छ संसारमा, त्यो उदाहरण पनि छ।
हजुर।
अर्को विषय चाहिँ स्वतन्त्र संस्था र जिम्मेवार संस्थाहरू छन् कि छैन।
राजनीतिक पार्टीहरू कि अरू इन्स्टिट्युसन?
जस्तो होइन निर्वाचनका निमित्त जस्तो न्यायपालिका कति स्वतन्त्र छ भन्ने प्रश्न खडा हुन्छ अनि त्यो गर्ने विषय भयो।
हजुर। हो, निर्वाचन आयोग नै भइहाल्यो नि त एउटा कुरा।
त्यसपछि प्रहरी प्रशासन कति स्वतन्त्र र निष्पक्ष छ भन्ने प्रश्न आयो।
मानव
त्यसमा कुनै न कुनै तरिकाले संसदको पनि भूमिका निर्वाह हुन्छ। कार्यपालिकाले त्यो निर्वाचन गर्ने प्रयोजनार्थ उसले आफ्नो स्वतन्त्रता कति कायम गर्न सक्यो भन्ने त्यो प्रश्न हुन्छ।
हजुर।
अनि अर्को विषय चाहिँ के अरे प्रेस स्वतन्त्रतालाई कति स्पेस दिन सक्यो, प्रेसले आफूले कति भूमिका निर्वाह गर्न सक्यो एउटा पाटो, र त्यसको स्वतन्त्रतालाई संरक्षण गर्न के अरे त्यसका सम्बन्धित संस्थाले के भूमिका निर्वाह गरे भन्ने प्रश्न एउटा हो।
हजुर।
अर्को विषय नागरिकको सहभागिता, यसमा नागरिकको सहभागिता के छ, र अर्को जनताको चेतना।
हजुर।
यसमा अत्यन्तै लोकतन्त्र भनेको हामीले एउटा विषय चाहिँ बुझ्नु
हामी अस्ति पनि हाम्रो कन्क्लुजनै त्यही थियो नि, प्रजातन्त्रमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै जनताको चेतना स्तर, चेतनाको स्तर।
जनताको चेतनाको स्तर। त्यसकारण अर्को के रहेछ भने यो लोकतन्त्र जब भनिन्छ नि, लोकतन्त्र भनेको सभ्य चेतनाले मात्रै ग्रहण गर्न सक्दो रहेछ क्या,
हजुर। ए
योग्य चेतनाले मात्रै ग्रहण गर्न सक्दो रहेछ, ग्रहण गर्न सक्दो
हाम्रो यो पूर्वीय दर्शनमा त पहिल्यैदेखि पनि थियो नि, यो अभ्यास पनि थियो।
अभ्यास थियो। हाम्रो गणतन्त्रको अभ्यास पनि थियो।
हामी बिचमा चाहिँ हामीले अब यो इन्डियामा यो 1834देखिबाट त्यो संस्कृति छिरे पछाडि हामीले आफूलाई इन्फेरियोरिटी कम्प्लेक्स भयो।
हो हाम्रो ओ त्यो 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 मैले तपाईँलाई यहाँ बडो विनम्रतापूर्वक भने, एउटा महाभारतको शान्ति पर्वमा एउटा श्लोक छ क्या, यो धेरै श्लोकहरू छन्, मैले अहिले त्यतातिर पनि हेरिराखेको छु, मैले संस्कृतबाट चाहिँ भनिनँ।
ए हजुर। हजुर हजुर। भन्नु न थोरै संस्कृत,
यो संसद कस्तो रहेछ भन्ने, कस्तो हुनुपर्छ भने मलाई किन संस्कृत भन्दिनँ भने मेरो त्यो संस्कृत अनुसारको उच्चारण चाहिँ छैन, कि त्यो होइन।
थोरै भन्नु न संस्कृतमा पनि, संस्कृतमा पनि थोरै श्लोक उच्चारण कोसिस, एउटा थोरै कोसिस चाहिँ।
यो हि धर्मार्थे कुशलो युक्त स्यानी त्रिस्तात्रत श्रुतवान न सुरेश वक्ता धर्म निश्चय भन्ने यो महाभारतको चाहिँ शान्ति पर्वबाट ल्यायो।
हजुर।
यसको अर्थ चाहिँ के हुन्छ भने जो धर्ममा, अर्थमा र नीतिशास्त्रमा योग्य छ,
हजुर। धर्ममा, अर्थमा र नीतिशास्त्र।
अर्थमा र नीतिशास्त्रमा दक्ष छ, जसले राम्रोसँग सुनेको छ,
हजुर। हजुर।
जोसँग निन्दा नगर्ने स्वभाव छ, निन्दा नगर्ने स्वभाव छ, त्यो व्यक्ति नै धर्ममा निर्णय गर्न योग्य वक्ता हो।
हजुर।
सांसदहरू यस्ता गुणहरू राख्नुपर्छ जसमा ज्ञान, संयम र नीतिमा दृढता होस् भन्छ त्यो सल्लाहकार समितिमा।
हजुर। ए
अब हाम्रो त्यो छ कि छैन यहाँले भन्ने विषय हो।
हजुर।
मैले धेरैको विषय
यो ज्ञान त, यो त सबैलाई जानकारी हुनुपर्ने ज्ञान हो। यो केबाट निकाल्नु भयो हजुरले यो श्लोक?
यो मैले महाभारतको शान्ति पर्वबाट धेरै छन्।
शान्ति पर्व। हजुर।
जस्तो यहाँ मैले के के पनि गरेको छु भन्नुहुन्छ भने, जस्तो शासक कस्तो हुनुपर्छ, पहिला कुरा त देश कस्तो हुनुपर्छ, शासक कस्तो हुनुपर्छ, देश कसरी चलाउनुपर्छ, अनि त्यसपछि गएर तपाईँको चाहिँ कानुन कस्तो हुनुपर्दछ, अनि त्यसपछि न्याय कस्तो हुनुपर्दछ, अनि त्यसपछि गएर चाहिँ के अरे न्यायाधीश कस्तो हुनुपर्छ, सांसद कस्तो हुनुपर्छ, जनता कस्तो हुनुपर्छ, प्रहरी दण्डधारी कस्तो हुनुपर्दछ, अनि त्यसपछि सेना कस्तो हुनुपर्दछ र कर्मचारी कस्तो हुनुपर्दछ र अन्तिममा जनता कस्तो हुनुपर्दछ भन्ने यो पूर्वीय शास्त्रको यो सिनोप्सिस जस्तो बनाएको छु है मैले।
हजुर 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 अस्ति हजुर हजुर हो हो हजुर हो। ए एकदम खुसी लाग्यो मलाई त।
त्यस कारणले अब हामीले के छ भन्नुहुन्छ भने त्यसमा अब त्यो निर्वाचनका सन्दर्भमा सरकारको जिम्मेवारी र जवाबदेहिता हुन्छ।
हो
निर्वाचन गराउनु, जनताको सार्वभौम सत्ताको सम्मान गर्नु,
हो, प्रजातन्त्रलाई परीक्षण गर्दै लानु।
लानु, त्यो के हो भने सरकारको कर्तव्य हो, सरकारको सेकेन्डरी कर्तव्य हो है।
हजुर
फेरि पहिलो कर्तव्य राष्ट्रिय सुरक्षाको संरक्षण गर्नु हो, भूमिको संरक्षण गर्नु हो, जनताको
हो ए हजुर हजुर, सुरक्षासँग सम्बन्धित भएर त्यस्तो भन्नुभएको त होइन नि?
होइन। त्यो त त्यो अहिले पनि तपाईँको भारतको संविधानको ठ्याक्कै अहिले धारा भुलेँ मैले, सेन्ट्रल गभर्मेन्टको चाहिँ नि राष्ट्रिय सुरक्षा गर्नु सेन्ट्रल गभर्मेन्टको कर्तव्य हो भन्ने संविधानको प्रावधान छ, भारतको संविधानको।
रहेछ। हजुर हजुर हजुर, हाम्रोमा पनि छ अखण्डताको कुरा, सार्वभौमसत्ताको कुरा।
र संसारको जुन छ नि, संसारका जतिवटा लोकतान्त्रिक देशहरू छन् ती सबै संविधानले स्वीकार गरेको विषय के हो भने प्राइमेरी ड्युटी भनेको नेसनल सेक्युरिटी हो भन्ने विषय।
हजुर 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 हो हो।
र अर्को विषय एडप्टेड जुन डेमोक्रेटिक सिस्टम छ नि त्यसको संरक्षण गर्नु राज्यको चाहिँ दोस्रो कर्तव्य हो। त्यसकारण त्यसमा त्यसको जवाबदेहिता, जिम्मेवारिता, अधिकार, जनता जनअधिकार र चाहिँ तीको बिचको के अरे समानताको दृष्टिकोण कति छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र निष्कर्षमा के हो भन्नुहुन्छ भने निर्वाचनको भूमिका चाहिँ प्रजातन्त्रमा के हो भन्नुहुन्छ भने एउटा वाक्य रहेछ, सक्रिय नागरिक, जवाबदेही सरकार, स्वतन्त्र संस्था र समावेशी समाज। यी चारवटा इलिमेन्ट चाहिँ सक्रिय नागरिक, जवाबदेही सरकार, स्वतन्त्र संस्था र समावेशी प्रजातन्त्रबाट भएको निर्वाचनबाट मात्रै लोकतन्त्रको चाहिँ के अरे तपाईँको चाहिँ सुन्दर फुलको चाहिँ बासना लिन सम्भव छ भन्ने विषय चाहिँ यो निर्वाचनको भूमिका चाहिँ त्यो रहेछ
के चारवटा के भन्नुभयो के अरे? सक्रिय नागरिक। हजुर समावेशी भन्ने यो पूर्वीय दर्शनमा पहिल्यैदेखि थियो।
हाम्रो हो। पहिले धेरै पुरानो
अनि यो जातीय विभाजन गरेर यो उच निचको कुराहरू आयो नि, यो त पूर्वीय दर्शनबाटै आयो।
होइन, त्यो त पछि होइन, त्यो त धेरै पछाडि, त्यो होइन पूर्वीय दर्शनबाट आएको होइन, पूर्वीय दर्शनबाट आएको होइन, त्यो पूर्वीय दर्शनबाट त्यो छैन।
हिन्दूहरूले त अलिक बढी कट्टर भएर छुन नछुने, बाहुनहरू मात्रै पूजा गर्ने। हजुर
मैले अहिले तपाईँको चाहिँ नि म तपाईँलाई पनि दिउँला,
छैन। हजुर
रावण संहिता भन्ने 5 खण्डमा विभाजन भएको छ
रावणको। हजुर, त्यो कोडी कोड, लको कोड, त्यो शासन गर्ने
रावणको होइन, ल त्यो होइन, त्यसको चाहिँ रावणकोमा चाहिँ के छ भन्नुहुन्छ भने
संहिता भनेको हजुरले त्यो कानुन होइन, हाम्रो देवानी संहिता जस्तो होइन, होइन।
कानुन होइन, हाम्रो संहिता जस्तो होइन।
ए
उनको संहितामा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले कुनै पनि रोगको उपचार अन्त गर्नै पर्दैन, त्यो पृष्ठ पनि चर्चा गरिएको छ क्या त्यसमा।
हजुर हो
त्यस कारण मैले अहिले के गरेको छु भन्नुहुन्छ भने 4वटा वेद, 4वटा उपवेद, 18वटा पुराण अनि
हजुर हजुर हजुर,
स्मृतिहरू, त्यसपछि गएर चाहिँ नि जस्तो प्लेन बनाउने सन्दर्भमा अस्ति भर्खर आज 4 दिन 5 दिन जति कति भयो, प्लेन बनाउने वायु के अरे
पुष्पक विमान जस्तो होइन?
यो एउटा शास्त्र नै रहेछ, प्लेन बनाउने एउटा शास्त्र नै रहेछ क्या, त्यो प्लेन बनाउने एउटा शास्त्र नै रहेछ क्या, त्यो हिन्दीमा छ, म यहाँलाई दिउँला।
ए हजुर, ए रावण पनि पुष्पक विमान।
त्यस कारण यी कलेक्सन त्यो जब यहाँको जातपातको जुन प्रश्न आयो नि, त्यो जातपातको प्रश्न चाहिँ धेरै पछाडि
हजुर हजुर हो, फेरि शासकहरूले लिएर आए, शासन गर्नकै लागि बनाएर लिएर आए।
शासन गर्नकै लागि होइन। यसको अभ्यास के रहेछ भने जस्तो यसमा सिपका आधारमा विभाजन भएको, ठाउँका आधारमा विभाजन भएको, ठाउँका आधारमा, सिपका आधारमा, क्षमताका आधारमा अनि पदका आधारमा।
हजुर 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 हजुर
जस्तो कार्की भन्ने पद चाहिँ के हो भन्नुहुन्छ भने त्यो राज्यको पद हो, अनि अब त्यसको वंशज के भयो भन्नुहुन्छ भने कार्की नै भयो।
हजुर, कार्य आए।
त्यस्तो यो किसिमको यो शास्त्रले के अरे डिफाइन गरेको विषय होइन, ओ अधिकारी, तर यो शास्त्रले डिफाइन गरेको विषय होइन, यो शास्त्रले वर्ग भन्दैन।
हो हो, अधिकारी पनि त्यस्तै कथा छ हो। हजुर ए ए हजुर, भन्दैन।
त्यस कारणले त्यो विषय छ।
यसलाई टुङ्ग्यौँ। प्रजातन्त्रमा सक्रिय नागरिक, जवाबदेही सरकार, स्वतन्त्र संस्था र
प्रजातन्त्रको निर्वाचनका निमित्त, प्रजातन्त्र लोकतन्त्रको निर्वाचनका निमित्त यी चारवटा विषय भयो भने मात्रै के हुन्छ तपाईँको चाहिँ
निर्वाचनका निम्ति। हजुर, निर्वाचनमा ए जो आए पनि यस्तै रहेछ के अरे, के भोट हाल्ने भनेर मान्छेहरूको एउटा निराशा छ नि, त्यो हुनु भएन।
हो होइन। त्यो त त्यो होइन, त्यो त सक्रिय हुनु पर्यो हो त्यो विषय चाहिँ
कसलाई हाल्ने भन्ने कुरामा उहाँहरू सक्रिय हुनु पर्यो। यो कतै हजुरले यो नो भोटको कुरा उठिरहेछ नि, त्यो पनि त सक्रिय एउटा एक्टिभिजमै हो नि।
त्यो चेतनाको दृष्टिकोणले नागरिककै भूमिका निर्वाह हो त्यो विषय चाहिँ।
हो, त्यो पनि सक्रिय नागरिककै भित्र पर्यो। हजुर हो हजुर।
अनि मैले अब हजुरको कन्क्लुड, हजुरले निष्कर्ष निकाल्नु भएको छ।
हजुर, मैले के गरेँ भने लोकतन्त्रमा कसरी चाहिँ के अरे अब चाहिँ लोकतन्त्रको निर्वाचन कसरी शक्तिशाली हुन्छ, निर्वाचन कसरी चाहिँ सम्भव हुन्छ लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको भन्ने विषयमा चाहिँ के भन्यो भने निर्वाचन आयोगको स्वतन्त्रता र शक्तिशाली संरचनाको आवश्यक पर्छ।
हजुर हजुर हो हो हो, हजुरले अघि नै स्वतन्त्र संस्था भन्नुभयो नि।
त्यो एउटा विषय संस्था। अब अर्को निर्वाचन कानुनको, अहिले हामी त्यसको विषयमा चर्चा गरौँला।
हो म
निर्वाचन कानुनको जुन
हजुर हो हो
स्पष्टता त्यो विषय एउटा विषय। मतदाता सूचीको पारदर्शिता र समावेशिताको प्रश्न, धन र शक्तिको प्रभावबाट मुक्ति, निर्वाचनमा चाहिँ धन र शक्तिको प्रभावबाट मुक्ति, चुनावी प्रक्रियामा पारदर्शी र खुला हुनु, निर्वाचनको निगरानी र अन्तर्राष्ट्रिय पर्यवेक्षक, मतदाताको शिक्षा र सचेतना र यो विषय, यो यति विषय भइसकेपछि त्यो के अरे तपाईँको लोकतन्त्रको निर्वाचन सरह हुन्छ भन्ने विषय भयो।
हजुर हो हजुर
अर्को निर्वाचन कानुन कस्तो हुनुपर्दछ, अब यो विषय निर्वाचन कानुन, हाम्रो निर्वाचन कानुनका गाइडिङ प्रिन्सिपलहरू के हुनुपर्छ भन्ने विषयमा गाइडिङ प्रिन्सिपल कस्तो हुनुपर्छ भने निर्वाचनको क्षेत्र निर्धारण गर्नु
हजुर। म पहिला यो उठान गरौँ अनि हजुरले त्यसलाई जोडेर भन्नुहुन्छ कि के गरौँ?
होइन, यो शास्त्रीय मान्यता सकेन।
यो सघाउँ। हुन्छ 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 हजुर
जस्तो यसमा चाहिँ के हुन्छ भने निर्वाचन कानुनको निर्वाचन क्षेत्र निर्धारण। अब जस्तो यहाँ अहिले कस्तो समस्या छ भन्नुहुन्छ भने काठमाडौँ र सप्तरीमा कति मत प्राप्त गरेपछि जित्ने, मनाङ र मुस्ताङमा कति प्राप्त गरेपछि जित्ने, त्यसले कता कता इक्वालिटीको र सोभरेन्टीको प्रश्न खडा गर्दो रहेछ।
हो हजुर
त्यो प्रश्न पनि विचारणीय छ है भन्ने विषय चाहिँ अहिले उठान भएको देखिन्छ।
हो। र भौगोलिकतालाई पनि मिसाएर ल्याउँदाखेरि यस्तो भयो।
त्यो जो जोडियो त्यो परिणाम त त्यो आयो, तर त्योभन्दा महत्त्वपूर्ण के प्रश्न आयो भने नागरिक स्वतन्त्रता, नागरिक स्वाभिमान अनि नागरिकको सार्वभौमसत्ता, जनताको मतदानको अधिकार छ कि छैन भने एज अ समग्र होलिस्टिक एप्रोचबाट चाहिँ त्यसलाई क्या निर्धारण गर्नुपर्ने एउटा त्यो किसिमको अवस्था रहेछ।
हजुर हजुर बराबर छ कि छैन? हजुर
अर्को विषय के रहेछ भने उम्मेदवारको योग्यताको प्रश्न।
हो, त्यो अस्ति पनि हजुरले उठाउनु भयो।
हेर्नुहोस् है, योग्यताको प्रश्न यो के रहेछ भने अनैतिक मान्छे लोकतन्त्रका निमित्त अनैतिक हुँदो रहेछ क्या।
अब सुरुमै हजुरले भन्नु पोलिटिकल मोरालिटीको कुरा।
हो, मोरल अनैतिक, लोकतन्त्रमा अनैतिक अपराधिकको प्रवेश गरियो भने के हुन्छ भन्नुहुन्छ भने शासन जुन प्रकृतिको छ त्यो प्रकृतिको जस्तो देखिँदो रहेछ क्या।
मान्छे हो हो म हो हजुर हजुर
त्यस कारणले निर्वाचनका उम्मेदवारको योग्यताको मापदण्ड अत्यन्त महत्त्वपूर्ण छ। अर्को निर्वाचन प्रणालीको विषय भयो। त्यसपछि गएर निर्वाचन अभियान जुन सञ्चालन गरिन्छ नि त्यसले त्यो अभियान कुन प्रकृतिको छ त्यसको निरीक्षण र सुपरिवेक्षण र त्यसबाट इस्यु उठेका विषय त्यो विषयलाई पनि के अरे हेरिनु पर्दछ भन्ने विषयहरू छन्। त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने धेरै विषयहरू छन् त्यो छलफलका विषयहरू।
हजुर
अब यो समय अभावको पनि विषय हुनसक्छ होइन, त्यस कारणले अब यहाँको विषयमा चाहिँ यसलाई थाँतेर राखेर निरन्तर गरि नै राख्छौँ।
हो। हामी यसलाई फेरि थाँती नै राखौँ। हजुरको र मेरो कुराकानी त हामी निरन्तर गरि नै रहनेछौँ होइन। अब एजेन्डामै मैले जुन सुरुमा मैले दुईवटा प्रश्न गरेको थिएँ, व्हिपको कुरा हजुरले अस्ति पनि उठाउनु भएको थियो, हामी व्हिपलाई पछि गरौँ, अहिले प्रसङ्ग जोडिएको अवस्थामा यो अघि दर्शनको कुरा आयो, पूर्वीय दर्शनको कुरा आयो, अनि हाम्रोमा कानुन कस्तो छ भन्ने विषयमा एउटा मात्रै कानुन लिएँ है मैले। एउटा कानुन चाहिँ हजुरको हाम्रो यो अहिले यो पिडिएफबाट देखाउनुपर्छ है हाम्रो उसमा भिडियोमा। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 छ। यो ऐन संशोधन हुन लाग्यो अरे, समिति बनिरहेछ अरे, कहीँ डिस्कसनमा छ अरे भने पछाडि मैले मेरो क्षेत्रको, अब म नेपाली काङ्ग्रेस भनिसकेँ, नेपाली काङ्ग्रेसको सभासद हुनुहुन्छ जीवन परियार, उहाँ संविधान सभाको पनि सदस्य हुनुहुन्थ्यो।
छ
मैले उहाँलाई फोन गरेर यो दफा 18 र 19 मैले पढेर सुनाएँ। दफा 18मा उम्मेदवारको मनोनयन भन्ने व्यवस्था रहेछ। दफा 18 को उम्मेदवारको मनोनयनमा चाहिँ उपदफा 5मा, दफा 18 उपदफा 5मा उपदफा 4 बमोजिमको अधिकारीले उम्मेदवारलाई दिएको त्यस्तो औपचारिक पत्रको एक प्रति निर्वाचन अधिकृतलाई समेत पठाउनु पर्नेछ। अब उपदफा 4मा के छ? दलले खडा गरेको उम्मेदवारको सम्बन्धमा नेपाली काङ्ग्रेसको हामीले इक्जाम्पल कुरा गरिरहेका छौँ। नेपाली काङ्ग्रेसले खडा गरेको उम्मेदवारको सम्बन्धमा त्यस्तो दलको तर्फबाट दफा 19 को उपदफा 1 बमोजिमको अधिकारीले दिएको औपचारिक पत्र मनोनयन पत्र साथ पेश गर्नुपर्नेछ। कसले अब त्यो दफा 19 को उपदफा 1 मा कसलाई तोकेको रहेछ भन्दाखेरि मनोनयनको औपचारिक पत्र प्रदान गर्ने अधिकारी सम्बन्धी व्यवस्था दफा 19। यो जुन म पढ्न गइरहेको छु यो प्रजातन्त्रको विरुद्धको कानुन हामी अभ्यास गरिरहेका छौँ। अनि यो त प्रजातन्त्रको बाधक हो। यो त परिवर्तन, एकदम परिवर्तन, तत्काल परिवर्तन गर्न आवश्यक छ।
आवश्यक
अबको हाम्रो निर्वाचनमै यो परिवर्तन हुन आवश्यक छ। यसमा के लेखियो?
दलले आफ्नो तर्फबाट उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्न, दलले नेपाली काङ्ग्रेसले कास्की क्षेत्र नम्बर 1 मा उम्मेदवार मनोनयनको औपचारिक पत्र प्रदान गर्न त्यस्तो दलको केन्द्रीय कार्यकारिणी समिति, कसलाई? त्यो दलको केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको पदाधिकारीलाई तोक्नु पर्नेछ।
केन्द्रीय कार्यक्रम
कसलाई तोक्ने भयो? केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको समितिको पदाधिकारीलाई तोक्नु पर्नेछ।
कार्य समिति
अब मलाई कास्की क्षेत्र नम्बर 1 मा म प्रतिनिधि सभाको निर्वाचन लड्नु पर्यो, म प्रजातन्त्रको वकालत गर्छु, म जनताको लागि काम गर्छु भनेर म राजनीतिमा होमिएको छु।
उम्मिएको छु
तर मैले टिकट पाउनुको लागि म त्यत्तिकै स्वतन्त्र भएर म त्यहाँ जित्न सक्दिनँ, किनकि जनता कि काङ्ग्रेस छन् कि एमाले छन्।
सक्दैन
हेर्नुहोस्, काङ्ग्रेसको मलाई बलबाटै मैले चुनाव जित्नु पर्यो भने मलाई टिकट प्राप्त गर्नुको लागि म कहाँ जानु पर्यो? केन्द्रीय कार्यकारिणी समिति वा सो सरहको सम्मानित पदाधिकारीकोमा जानु पर्यो। म जनताको लागि राजनीति गर्छु, जान पर्ने त म टिकट पाउनलाई जानुपर्ने त कहाँ थियो? जनतामा थियो। तर म जानुपर्ने नियम यी शासकहरूले कस्तो बनाए? प्रजातन्त्रकै ठेक्का लिएको हो मैले, जनताको यो प्रजातान्त्रिक समाजवादको ठेक्का मैले लिएको हो भनेर त्यो एउटा शक्ति सम्पन्न ठाउँमा पुगेर कानुन बनाउने ठाउँमा उनीहरूले प्रभाव पारेर के गरिदिए, यो चाहिँ म टिकट लिनलाई म शेरबहादुर देउवासँग जानु पर्यो, मेरो शेरबहादुर देउवाकोमा पहुँच भएन भने म गगन थापासम्म त जानै पर्यो, वा म विश्वप्रकाशसम्म जानु पर्यो, वा केन्द्रीय सदस्य म जीवन परियारसँग जानु पर्यो, सहमहामन्त्री कसैसँग जानु पर्यो भने पछाडि त्यो। अनि मैले त के गर्ने भएँ, म टिकट लिनको लागि जनतासँग जुन सार्वभौम सत्ता थियो, संविधानले सार्वभौम सत्ता जनतासँग रहनेछ भनेर धारा 2 मा लेखिएको थियो, त्यो सार्वभौम सत्ता मैले जनताबाट खिचेर ल्याएर मैले पार्टीको केन्द्रीय स्तरको नेतालाई बुझाउने भएँ। अनि भने पछाडि त हाम्रो अभ्यास के हुने भयो? अभ्यासै प्रजातान्त्रिक भएन। म शक्ति लिनको लागि म माथिबाट यही कानुन बमोजिम त मलाई यो शक्ति त माथि लिनै जा भन्यो, म माथिबाट शक्ति लिन जानको लागि म जनताको शक्ति खिचेर लगेर माथि लगेर बुझाउने भएँ।
जन
अनि प्रजातन्त्र त अनि त्यसपछि टिकट दिने मान्छे त मलाई त शेरबहादुर देउवा हुने भए।
होइन। अब यसलाई
अनि म शेरबहादुर देउवाप्रति उत्तरदायी हुनु पर्यो, म राजनीति नै उनीको लागि गर्नु पर्यो। म भोलि म त्यहाँ सभामा गइसके पछाडि मैले यो परिवर्तन हुनुपर्छ भनेर बोल्न पनि सकिनँ, म पार्टीले लगाएको व्हिप मान्दिनँ भन्न पनि सकिनँ। अनि मलाई त्यो अवस्थामा राखेको भए त प्रजातन्त्रमा त्यो त ठुलो अङ्कुश लगाइयो।
होइन, यसमा अर्को विषय पनि भयो।
अब यसमा मैले
यसमा म जनताको सेवक हुन्छु भन्ने मेरो धारणा, जनताको सेवक हुन्छु भन्ने संविधानको धारा 2 ले राजकीय सार्वभौम सत्ता मात्रै होइन, राजकीय सत्ता पनि जनता पनि छ, त्यो शब्दावली पनि छ।
हजुर हो हो राजकीय सत्ता हो हो हो
त्यस कारणले यी दुईवटा अथोरिटीको सेवा गर्छु भनेर मैले मनसुबा व्यक्त गरेँ। अनि म फेरि केमा यो कानुनको व्यवस्थाले के गर्यो भने त अथोरिटी कहाँ जा है, जब अथोरिटीको प्रश्न आउँछ त्यहाँ अधिनायकवादको प्रश्न आउँछ फेरि।
हो हो हो
त अब अधिनायकवादीको
हो
दास बनेर के अरे जनताको सेवा गर्न सम्भव नहुने हुँदा अधिनायकवादीको दासत्व स्वीकार गरेर जनताको सेवक चाहिँ बन्न सकिँदैन।
हजुर हो हो
र त्यो विषयलाई चाहिँ यो संविधान के अरे तपाईँको चाहिँ यो कानुनले चाहिँ त्यसले एड्रेस गर्न सकेन।
कानुन, यो कानुन दफा 19 सकेन, अङ्कुशै लगाए नि, अङ्कुश लगाए नि।
त्यस कारणले यो विषय चाहिँ हो अथोरिटी जब अघि हामीले लोकतन्त्रको कुरा गऱ्यौँ, नागरिक स्वतन्त्रताको कुरा गऱ्यौँ, नागरिक अधिकारको पनि कुरा गऱ्यौँ।
हो हो हो
नागरिक अधिकार हाम्रो मनसाय चाहिँ के हो, हाम्रो उद्देश्य के हो भन्दाखेरि नागरिकको सेवक बन्ने हो क्या।
हजुर
नागरिकको सेवक भन्दा अधिनायकवादीको दास बन्ने अवस्था सिर्जना भयो क्या। त्यस कारणले पनि यो कानुनको चाहिँ संशोधन परिमार्जनको चाहिँ आवश्यकता देखियो।
हजुर
यो प्रश्न चाहिँ जिन्यु नै हो लोकतन्त्रका निमित्त है, फेरि लोकतन्त्रका निमित्त।
हो हो हो। अब हजुरले यहाँनिर अब हजुरले कन्क्लुड गरिदिनु पऱ्यो। अब हाम्रो समय नै हामीले धेरै लियौँ, हजुरसँग अझ धेरै तपाईँले धेरै प्रजातन्त्रमा हाम्रो अस्ति कुरा भए पछाडि यति धेरै अध्ययन गरेर आउनुभएछ, यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, त्यहाँलाई पनि
यो कुराहरू हामी कुरा गरेर हामीसँग आएका कुरा एज अ एउटा कानुनको पेसाकर्मीको हिसाबले हामीले देखेका कुराहरू हामीले तिनै जनताका राजनैतिक प्रतिनिधिहरू जसले यो कानुन बनाएका हुन् र यो कानुन जसले संशोधन गर्न सक्छन्, हामीले उहाँहरूकै कानमा यो कुरा पुगोस् भनेरै हामीले बहस चलाएको।
ओ जनता ल छन् चलायो
अब यसलाई हामीले अब एउटा लिखित रूपमा पनि तयार गरेर जानुपर्ने अवस्था हुन सक्ला।
गरेर।
अब यसमा चाहिँ हजुरले अब अन्तिममा कन्क्लुड के गरिदिनु पर्यो भन्दाखेरि त्यो दफा 19 कस्तो बन्नु पर्यो। अब पूर्वीय दर्शनको त हामीले कुरा गरिआयौँ, पूर्वीय दर्शनले कस्तो गर्नु पर्यो भनेर भन्यो, यसमा चाहिँ कन्क्लुड गरिदिनु न।
हजुर, अब धेरै चर्चा न अब यसो समय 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 के अरे समय पनि त्यति धेरै छैन होइन।
हजुर
यो लोकतन्त्रको आभास मिल्ने, लोकतन्त्रको अर्थ लाग्ने, लोकतन्त्रको परिभाषालाई सम्बोधन हुने र संविधानको धारा 2 ले सार्वभौम सत्ता र राजकीय सत्ताको चाहिँ व्यवहारिक क्रियान्वयन हुने किसिमको चाहिँ प्रावधान राख्नुपर्छ।
हजुर हजुर राजकीय सत्ता हो हजुर,
यसका निमित्त के गरिदिन सकिन्छ भन्नुहुन्छ भने ती स्थानीय निकायबाट, त्यो तीकै लोकल जनताबाट अथवा भोटरबाट,
हो हो हो, क्षेत्रको उम्मेदवार हो भने क्षेत्रीय समितिबाट, वडा अध्यक्ष भने वडा समितिबाट, हो
वडा अध्यक्षबाट हो, त्योबाट चाहिँ त्यो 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 जुन प्रयोजनका लागि निर्वाचन भएको छ त्यही प्रयोजनका जुन भएको छ तीबाट चाहिँ यसको विषयको चाहिँ छिनोफानो आउने किसिमले चाहिँ त्यो प्रावधान राख्नु चाहिँ उपयुक्त हुन्छ।
हो, जसको लागि निर्वाचन हुँदैछ, हो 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 हो, हजुर हस्, हजुर हजुर,
यहाँलाई विशेष धन्यवाद छ, यो अवसर पनि हो र जसरी यो रिनासा मुभमेन्टभन्दा पछाडि जुन के अरे जनचेतनाका निमित्त महानहरूले चाहिँ जुन अभियान सञ्चालन गरेका थिए, यो एउटा यस्तो अभियान बन्न सफल होस् त्यो म शुभकामना दिन्छु।
होइन यो त हजुर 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 हजुर, हो,
यो निरन्तर भइराखोस्।
धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। म फेरि पनि धन्यवाद टक्र्याउँछु। हजुरले हाम्रो अघिल्लो खण्डमै हजुरले उठानै गरिसक्नुभएको विषय पत्ता लगाउनु भएको भने पनि जे भने पनि प्रजातन्त्रमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जनताको चेतनाको स्तर हो। हामी त्यही चेतनाको स्तरमा हामीले काम गर्न सक्यौँ भने भोलि हामीले प्रत्यक्ष रूपमा जनताका राजनैतिक प्रतिनिधिहरूलाई देखाउन भन्दा पनि जनताले, तपाईँहरूले जनताहरूले आफ्नो राजनीतिक प्रतिनिधिलाई यो समाजमा मेरो प्रजातन्त्रलाई स्थायित्व दिनुको लागि यो कानुन गलत भयो, तपाईँ मेरो प्रतिनिधि भएर जानुभएको छ, तपाईँ कानुन बनाउने ठाउँमा हुनुहुन्छ, तपाईँ यसमा संशोधन गरिदिनु पर्यो भनेर प्रत्येक जनताले आफ्ना राजनीतिक प्रतिनिधिहरूसँग पनि अनुरोध गरिदिनु हुन म सबैलाई विशेष अनुरोध गर्दै यहाँलाई धेरै धेरै धन्यवाद र बाबु भाइ र सरोज भाइलाई पनि विशेष धन्यवाद दिँदै हामी फेरि निरन्तर जोडिनै रहनेछौँ। फेरि पनि भेट्दै गरौँला। नमस्ते, जय नेपाल।
हस्, धन्यवाद।